युट्युबमा आफ्नो च्यानलमा हालेर पैसा कमाउनु होइन, त्यस कारणले गर्दा हाल्नुहोस्, तपाईँ हाल्नुहोस्। कतिले फेसबुकमा काटेर हाल्नुपर्छ, ए हाल्नु है, त्यो कम्प्लेन नगर्नु त्यसलाई। कसैलाई यो राम्रो, कसैलाई यो राम्रो, राम्रोको जमाना छैन, फरक जुनसुकै क्षेत्रमा पनि। अब जो पनि बिच बिचमा भनिरहेको छ अहिले, that's good. अब गाली गर्नेलाई पनि नमस्कार, माया गर्नेलाई पनि नमस्कार।
दाइ स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you very much sir, नमस्ते।
छ माया छ पक्कैको प्रमोसन कसरी चलिरहेछ?
चलिरहेछ यस्तै हल्का फुल्का श्रोताहरू दर्शकहरूकोमा पुग्ने काम भइरहेछ, इन्टरभ्यूहरू भइरहेछ, अनि गीतहरू यता कार्यक्रमहरू इन्टरभ्यूहरू भइरहेछ,
हजुर हजुर, जो प्रमोसन राम्रैसँग चलिरहेछ, जुन चल्नुपर्ने थियो नि त्यसरी चलिरहेछ भनौँ न।
चलिरहेछ। अब आजकल प्रमोसन गर्नलाई पहिला जस्तो घर घरमा जानु पर्दैन, इलेक्ट्रोनिक्स मिडियाहरू एक्टिभ छ, तपाईँहरू जस्तोहरू हुनुहुन्छ, इन्टरभ्यू दिने त्यही नै हो,
हजुर हजुर, हिजो मात्र एउटा तपाईँको विज्ञापन टाइपको गीत रिलिज भयो होइन?
प्रमोसनल गीत।
हजुर, प्रमोसनको लागि बनाउनु भएको थियो। त्यो गीत अलिकता दुईवटा च्यानलमा आयो भनेर पनि धेरैले कमेन्ट पनि गरेका छन्। यो किन हो दाइ, यो बारेमा प्रश्न पारिदिनु न, दुईवटा च्यानलमा किन आयो?
एउटा चाहिँ दुर्गेशजी अब जसको गीत ल्याएको थियो उहाँको आफ्नो च्यानलमा पनि हाल्छु है दाइ भन्नुभयो, मैले हाल्नुहोस् यार, यो किन मैले मात्र कमाउनु पर्छ भन्ने के भएर, हाल्नुहोस्, तपाईँको च्यानल हो, तपाईँको गीत हो, हाल्नुहोस् भनेर मैले हाल लगाएँ। किनभने हाम्रो यो उद्देश्य भनेको चाहिँ बढीभन्दा बढी मान्छेले छक्का पन्जाको टिमको फिल्म समय छपक्कै आउँदैछ भन्ने जानकारी दिनु हो। युट्युबमा आफ्नो च्यानलमा हालेर पैसा कमाउनु होइन, त्यस कारणले गर्दा हाल्नुहोस्, तपाईँ हाल्नुहोस्। कतिले फेसबुकमा काटेर हाल्नुपर्छ, ए हाल्नु है, त्यो कम्प्लेन नगर्नु त्यसलाई भन्ने छोड्दा।
हजुर, जे होस् तपाईँले सोचे अनुसार होइन, जुन पहिला त्यो गीत बनाउँदाखेरि अगाडि सोचे अनुसार र पछाडिको यो रियाक्सन आउँदाखेरि यति चर्चित होला भनेर सोच्नु भएको थियो तपाईँले?
चर्चित होला त थाहा थियो, तर यो लेभलको थाहा थिएन।
हजुर।
अहिले यो भाइरल भयो एकदमै। एउटा चाहिँ मलाई के भने तपाईँ जे गर्दाखेरि पनि डिफ्रेन्ट गर्नुपर्छ, राम्रो होइन। राम्रो त केलाई भन्ने होइन, यो पहेँलो राम्रो कि यो रङ राम्रो, कसैलाई यो राम्रो, कसैलाई यो राम्रो, राम्रोको जमाना छैन, फरक जुनसुकै क्षेत्रमा पनि त्यही हो।
तर तपाईँ एउटा चलेको ब्रान्ड होइन, छक्का पन्जा छ एकांश छ, अहिले छ माया छ पक्कै आउँदासम्म त्यति एउटा मेहनती होइन, एकदम चर्चित त्यो एउटा युनिट हो, त्यसले पनि अरू गीतहरू जस्तै अरू चर्चित गीतहरू पनि ल्याउन सक्थ्यो विज्ञापनकै लागि, तर दुर्गेशलाई नै किन छाने होला भन्ने पनि छ।
होइन, मैले भारतको हनी सिंहलाई लिएर आएको होइन, हाम्रो दुर्गेश भाइलाई ल्याएको। लोक संस्कृतिमै एउटा प्यारोडी जस्तो गीत गाउँछ उसले।
हजुर
म लोक संस्कृतिलाई किन समातेर हिँड्छु भने अरू संस्कृतिले आफ्नोपन दिँदैन।
हजुर
अब हाम्रो देशलाई को संस्कृतिहरूलाई जोगाउन एकदम गाह्रो छ। छोराहरू जन्मिँदै हिन्दी बोल्न थाल्यो, हजुरआमाले पनि बेटा खाना तयार है भन्न थालिन्।
हजुर,
अब कहाँ त अर्को पुस्ता आउँदाखेरि त हाम्रो भाषै नलरा भने डर। लोकगीतले लोक संस्कृतिले जोगाउँछ, त्यस कारणले गर्दा त्योसँग लागेका मान्छेहरूसँग सहकार्य गर्नुपर्छ। अब जो पनि बिच बिचमा भनिरहेको छ अहिले, that's good,
बिच बिचमा।
बिच बिचमा।
हजुर, तपाईँ पनि तपाईँको अभिनय लगायत तपाईँको युनिटको अभिनय दमदार देखिएका थियौँ हामीले होइन?
हस्, thank you.
त्यो अभिनय गर्दाखेरि कतिको होइन अब खुसी कसरी गर्नुभयो त?
गाह्रो हो किनभने मलाई त्यो कुन बेस गिटार कुन हो होइन, त्यो के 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 मलाई अब साङ्गीतिक टुल्सको बारेमा थाहा छैन।
हजुर
गिटार समाउन पनि गाह्रो, अरू गायकहरूले समातेको यसो दिमागमा ल्याएर त्यो आधारमा समात्नुपर्छ, त्यसलाई कसरी बजाउने हो होइन, त्यो गाह्रो गरियो।
हजुर हजुर
तर दर्शकहरूले माफ गरिदिनुहुन्छ यो, किनभने यिनीहरूको विधा होइन।
हजुर
मैले कमेडी चाहिँ खराब गर्नु भएन, एक्टिङ खराब गर्नु भएन, त्यही मात्रै हो।
हजुर हो हजुर। दिपा दिदी होइन, तपाईँ त आफै नै त्यहाँ हुनुहुन्छ भिडियोमा होइन, माग्ने दाई, जितु दाई र के के अधिकारीले त्यो ड्रम सेटहरू चलाइरहेको तिनीहरू देखिन्छ होइन, उहाँहरूलाई त्यो सिनहरू क्रिएट गर्दाखेरि कतिको गाह्रो भइरहेको थियो तपाईँ त्यहीँ हुँदाखेरि?
गाह्रो थियो। अब आफ्नो जुन विधा आफ्नो होइन, तपाईँ म एक्टिङ गर्ने मान्छेलाई मैदानमा बन्दुक हान्न पठाउनु भयो भने त गाह्रो हुन्छ नि होइन।
हजुर हजुर हजुर
अब त्यो गाह्रो त थियो, तर सब साथीहरूको सहयोग भयो। मेन कुरा हामीलाई भगवान्को आशीर्वाद छ। भगवान्को आशीर्वाद किन छ भने यो टिम कसैको कुबलो चाहँदैन, सधैँ काम गर्छ, आफ्नो बारेमा सोध्छ, अरूको खुट्टा तान्ने बारेमा सोच्दैन।
हजुर हजुर
त्यस कारणले गर्दा एउटा केही म्याजिक छ, केही जादु त्यो जादुले काम गरे हो। खोइ अब अनि अहिले त टिभी हेर्दा मैले त कस्तो खराब गरेर समाति राम्रै देखेछ होइन। सो तपाईँ राम्रो काम गर्नुहोस्, मनदेखि गर्नुहोस्, भगवान्ले राम्रो गरिदिन्छ।
कार्यक्रम इन्द्रेणीमा गएको पनि हामीलाई तपाईँले देखेका थियौँ होइन? इन्द्रेणीमा जुनको जुनेली कस्तो भयो त?
राम्रो भयो। त्यो कमला बहिनी, सानो बहिनी, अद्वितीय प्रतिभा, भगवान्ले जन्माएको कलाकार, यति सानो बच्चामा दोहोरीमा हामीलाई पुरै हराइदिइहालिन्।
हजुर
त्यो बहिनीलाई देख्दा राम्रो लाग्यो, त्यहाँ गएर गीत सित गाइयो, नाचियो। अनि त्यो इन्द्रेणी भन्ने कार्यक्रम चाहिँ दुखी असहायहरूलाई पैसा पनि उठाएर दिँदो रहेछ। अनि अलिकता पैसा हामीले पनि दिनु पायौँ, त्यही खुसी लाग्यो।
हजुर। के छ दाइ, छ माया छ पक्कै विगत केही दिनदेखि निकै नै चर्चामा आइसकेको छ होइन, माहौल तातिसकेको छ, दसैँ पनि नजिकै आउँदैछ, कतिको खुसी हुनुहुन्छ अर्थात् के भन्नुहुन्छ दसैँको बारेमा पनि?
यो सधैँ दिपकलाई दसैँ बिचरा हाम्रो आदरणीय दर्शकहरूले सिनेमा दसैँमा देखाउने इच्छा थियो मेरो, मुख्य दसैँमा।
हजुर हजुर
तर अब सधैँ दिपकलाई, दिपकको ग्रुपलाई दसैँ चाहिने, दसैँमा त जसको फिल्म पनि चल्छ नि, जसको फिल्म पनि चल्छ नि भनी भनिकन हामी दसैँमा आउन सकेनौँ।
हजुर हजुर
माफी चाहन्छौँ, किनभने यो गाह्रो छ व्यापार गर्न।
हजुर हजुर
अब दसैँमा त दसैँको लास्ट लास्टतिर छौँ, तर मलाई के भने अब हामीले क्यालेन्डरको रातो चिन्ह हेरेर फिल्म रिलिज गर्ने होइन, क्यालेन्डरको निलो चिन्हमा फिल्म रिलिज गरेर त्यसलाई रातो बनाउने हो। त्यो अभियानतिर छौँ।
हजुर हजुर। निकै नै चर्चामा हुनुहुन्छ होइन, युट्युबमा पनि छ माया छ पक्कै गीतले पनि त्यत्तिकै तानिरहेछ, छक्का पन्जाले पनि तानिरहेछ र अहिले पछिल्लो समयमा बिच बिचमा पनि आइसकेको छ। निकै नै दर्शकहरू रमाइराख्नु भएको छ। दसैँ नजिकिँदैछ, मैले अगाडि भने, केही शुभकामना दिन चाहनुहुन्छ?
मेरो अझै अजिबको फ्यानहरू हुनुहुन्छ, माया पनि लडेरै गर्नुहुन्छ, मलाई गाली पनि लडेरै गर्नुहुन्छ।
हजुर
अब गाली गर्नेलाई पनि नमस्कार, माया गर्नेलाई पनि नमस्कार।
हजुर
छ माया छपकै असोज 24 गते आउँदैछ।
हजुर
यो फिल्म छक्का पन्जा जस्तो सोचेर नआउनु होला, यो छक्का पन्जा जस्तो फिल्म होइन, तर हँसाउँछ, रुवाउँछ, सबै चिज भएको मिश्रण भएको एउटा सिनेमा, अलिक फरक खालको सिनेमा बनाउने कोसिस गरेका छौँ।
हजुर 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 हजुर। दिपा दिदी होइन, तपाईँ त आफै नै त्यहाँ हुनुहुन्छ भिडियोमा होइन, माग्ने दाई, जितु दाई र के के अधिकारीले त्यो ड्रम सेटहरू चलाइरहेको तिनीहरू देखिन्छ होइन, उहाँहरूलाई त्यो सिनहरू क्रिएट गर्दाखेरि कतिको गाह्रो भइरहेको थियो तपाईँ त्यहीँ हुँदाखेरि?
गाह्रो थियो। अब आफ्नो जुन विधा आफ्नो होइन, तपाईँ म एक्टिङ गर्ने मान्छेलाई मैदानमा बन्दुक हान्न पठाउनु भयो भने त गाह्रो हुन्छ नि होइन।
हजुर हजुर हजुर
अब त्यो गाह्रो त थियो, तर सब साथीहरूको सहयोग भयो। मेन कुरा हामीलाई भगवान्को आशीर्वाद छ। भगवान्को आशीर्वाद किन छ भने यो टिम कसैको कुभलो चाहँदैन, सधैँ काम गर्छ, आफ्नो बारेमा सोध्छ, अरूको खुट्टा तान्ने बारेमा सोच्दैन।
हजुर हजुर।
त्यस कारणले गर्दा एउटा केही म्याजिक छ, केही जादु, अब त्यो जादुले काम गरे हो। खोइ अब अनि अहिले त टिभी हेर्दा मैले त कस्तो खराब गरेर समाति राम्रै देखेछ होइन। सो तपाईँ राम्रो काम गर्नुहोस्, मनदेखि गर्नुहोस्, भगवान्ले राम्रो गरिदिन्छ।
कार्यक्रम इन्द्रेणीमा गएको पनि हामीलाई तपाईँले देखेका थियौँ होइन, इन्द्रेणीमा जुनको जुनेली कस्तो भयो त?
राम्रो भयो। त्यो कमला बहिनी, सानो बहिनी, अद्वितीय प्रतिभा, भगवान्ले जन्माएको कलाकार, यति सानो बच्चामा दोहोरीमा हामीलाई पुरै हराइदिइहालिन्।
हजुर
त्यो बहिनीलाई देख्दा राम्रो लाग्यो, त्यहाँ गएर गीत सित गाइयो, नाचियो। अनि त्यो इन्द्रेणी भन्ने कार्यक्रम चाहिँ दुखी असहायहरूलाई पैसा पनि उठाएर दिँदो रहेछ। अनि अलिकता पैसा हामीले पनि दिनु पायौँ, त्यही खुसी लाग्यो।
हजुर। के छ दाइ, छ माया छ पक्कै विगत केही दिनदेखि निकै नै चर्चामा आइसकेको छ होइन, माहौल तातिसकेको छ, दसैँ पनि नजिकै आउँदैछ, कतिको खुसी हुनुहुन्छ अर्थात् के भन्नुहुन्छ दसैँको बारेमा पनि?
यो सधैँ दिपकलाई दसैँ बिचरा हाम्रो आदरणीय दर्शकहरूले सिनेमा दसैँमा देखाउने इच्छा थियो मेरो, मुख्य दसैँमा।
हजुर हजुर
तर अब सधैँ दिपकलाई, दिपकको ग्रुपलाई दसैँ चाहिने, दसैँमा त जसको फिल्म पनि चल्छ नि, जसको फिल्म पनि चल्छ नि भनी भनिकन हामी दसैँमा आउन सकेनौँ।
हजुर हजुर
माफी चाहन्छौँ, किनभने यो गाह्रो छ व्यापार गर्न।
हजुर हजुर
अब दसैँमा त दसैँको लास्ट लास्टतिर छौँ, तर मलाई के भने अब हामीले क्यालेन्डरको रातो चिन्ह हेरेर फिल्म रिलिज गर्ने होइन, क्यालेन्डरको निलो चिन्हमा फिल्म रिलिज गरेर त्यसलाई रातो बनाउने हो।
त्यो अभियानतिर छौँ।
हजुर, निकै नै चर्चामा हुनुहुन्छ होइन, युट्युबमा पनि छ माया छ पक्कै, गीतले पनि त्यत्तिकै तानिरहेछ, छक्का पन्जाले पनि तानिरहेछ र अहिले पछिल्लो समयमा बिच बिचमा पनि आइसकेको छ। निकै नै दर्शकहरू रमाइराख्नु भएको छ। दसैँ नजिकिँदैछ, मैले अगाडि भने, केही शुभकामना दिन चाहनुहुन्छ?
मेरो अझै अजिबको फ्यानहरू हुनुहुन्छ, माया पनि लडेरै गर्नुहुन्छ, मलाई गाली पनि लडेरै गर्नुहुन्छ।
हजुर
अब गाली गर्नेलाई पनि नमस्कार, माया गर्नेलाई पनि नमस्कार।
हजुर
छ माया छ पक्कै असोज 24 गते आउँदैछ।
हजुर
यो फिल्म छक्का पन्जा जस्तो सोचेर नआउनु होला, यो छक्का पन्जा जस्तो फिल्म होइन, तर हँसाउँछ, रुवाउँछ, सबै चिज भएको मिश्रण भएको एउटा सिनेमा, अलिक फरक खालको सिनेमा बनाउने कोसिस गरेका छौँ।
हजुर हजुर हजुर।
त्यही भन्न चाहन्छु र उहाँहरूको माया छँदैछ। तपाईँहरूलाई विजयादशमीको धेरै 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 शुभकामना छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिइदिनु भयो, त्यसको लागि हामी सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you very much, thank you, thank you.
हस् हस्।